हेर्नुहोस् त उहाँ हिमाली ट्रस्टबाट हृदयेन्द्र बरु बेल्सा हाल्न साबेल हान्न गइसक्यो, अब नेताको छोरा सुन खोज्दै हिँड्छ। हेर्नु, राजाको नाति त साबेल हान्न गयो, नेताको छोरा त सुन खोज्दै हिँड्छ, त्यो पनि कुइन्टल कुइन्टल हम्मर।
साबेल मात्रै हो र हम्मरले पनि हानेर आफैले शिलान्यास गरे नि त।
हेर्नुहोस् त, अनि शिलान्यास गरेको टेप लाएर चाहिँ नापेको हेर्नुहोस्, साबेलले चाहिँ तपाईँको 5-6 चाहिँ साबेल चाहिँ खनेको देखियो, तर नेताको छोरा नाति हेर्नुहोस् त खालि सुन खोज्न हिँड्ने। अनि जनताको त्यो मोटिभेसन कता जान्छ? साबेलतिर जान्छ कि सुनतिर जान्छ? सुनको त कारखाना भेटियो होइन त ज्वाइँ पर्नेहरूका, बहिनी र ज्वाइँ पर्नेहरूका।
त्यो बहिनी कहाँ हराइन अहिले भन् त, अमला रोका भन्ने कहाँ हराइन भन् त?
अनि कहाँ हरायो बहिनी? अनि यो त सबै के हो भन्दा अहिले पनि यो भिजिट भिसा प्रकरणलाई ओभरल्याप गर्नको निमित्त माधव नेपाल प्रकरण, ए अग्नि सापकोटा प्रकरण आयो, त्यसले अझै छोप्न सकेन, माधव नेपाल प्रकरण ल्याइयो। अब अहिले हेर्नुहोस्, माधव नेपालको चाहिँ प्रकरण अलिकति बढी चर्चामा, भिजिट भिसा अलि ओझेल पऱ्यो नि। अब फेरि यस्तो आज टेलिकम्युनिकेसनको आयो, हेर्नुहोस्, अब यस्तो आइरहन्छ।
ओजेलले ऊ
हिजो पनि के हुन्थ्यो भन्दा वाइट बडीलाई यति ओम्नी यसरी यसरी जान्थ्यो नि त, छोप्दै छोप्दै 61 किलो सुन 33 किलो सुन भनेको छ होइन। त्यस पछाडि यो के अरे नारायणीभित्रको जग्गा प्रकरण भनेको छ, नेपाल ट्रस्ट भनेको छ होइन। यतातिर चाहिँ यो चाहिँ धर्मशालाको कुरा आयो, खोइ त आज सम्झिन्छ कसैले? 9 दिनलाई नौलो, अनि 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो, अनि त्यस पछाडि खेला खत्तम।
सक्यो होइन त। तर जस एमाले जस्तो क्लिन पार्टी चाहिँ अरू रहन्छ है। एमालेका आजसम्म कोही नेता पनि अपवादमा एकजना पूर्व माओवादी तोपबहादुर रायमाझी बाहेक अरू कोही जेल गएको थाहा छैन भ्रष्टाचार काण्डमा।
होइन यस्तो हो, त्यो होइन, साँच्चै चाहिँ तपाईँको चाहिँ फाइल खोल्ने नै हिम्मत गरेर जिउँदो छोरो आयो भने कुन चाहिँ पार्टी चाहिँ रित्तिन्छ त्यति बेला हेरौँला। अहिले कसैलाई तपाईँ हामीले, तपाईँ न्यायाधीश होइन, म न्यायाधीश नै होइन, तपाईँले दोष लाने ठाउँ तपाईँले क्लिन चिट दिने ठाउँ नै छैन, मैले दोष लाने ठाउँ नै छैन।
होइन देखेको होइन। अब अदालत
साँच्चीकै जिउँदो छोरो आयो भने, साँच्चीकै चाहिँ पार्टी दलबिनबाट कोही आयो भने अथवा स्वतन्त्र मध्येबाट कोही आयो भने र त्यो धुला लागेको फाइल टकटक आयो भने अनि 753 स्थानीय तहमा 753 जेल बनाउनु पर्छ कि पर्दैन, यिनीहरूको बास के हुन्छ त्यति बेला चाहिँ हेर्नुपर्छ।
अब अख्तियार छोड्दैनन् ओलीले, अनि अख्तियार छोड्दैनन् ओलीले, काङ्ग्रेस लत्रिहाल्छ।
मजा आउँछ कि मजा आउँछ। हे तेरिका,
काङ्ग्रेस लत्रेन, काङ्ग्रेस लत्रेन भने काङ्ग्रेस लत्रेन भने
कति समय भने क्या, कति समय, अब उहाँ कति समय शक्तिमा हुनुहुन्छ र दैनिक आफ्नै रक्षा कवचमा लाग्नु परेको छ।
होइन।
उता विद्यादेवी भण्डारी एग्रेसिभली आइसक्नु भएको छ। हेर्नुहोस्, आज चाहिँ तपाईँको ड्यासिङ दिन परेको छ। सी जिनपिङको उदाहरण दिदी हेर्नु, सी जिनपिङले पहिला 65 भनेको थिए, अब अहिले 72 कटिसक्यो उनी, अनि चाहिँ अब म 74 भएँ, हाम्रो पनि 70 भने हो, अब मैले 4 वर्ष उमेर घटाउँ त भनेको छन्, के हाल्ने घटाइदिने। अनि अब यस्तो चाहिँ तपाईँको चाहिँ भरत जङ्गमले भने जस्तो कागभन्दा कोइली बाटो, कोइलीभन्दा ओली बाटो भन्ने ठाउँमा अनि तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ यस्तो कुरा गरेर हुन्छ र।
नभन्नु है, नभन्नु, त्यही भनेर भरत जङ्गम गए खोरमा।
अब उहाँले भनेको कुरो कोड गरे हो मैले, मलाई थाहा छैन उहाँले भनेको भनेर कोड गरे
सुन्नु न, अब के राजावादी आन्दोलन तुयो?
हो। खै राजा त फर्केर आए,
राजा त आज झापाबाट फर्केर आए काठमाडौँ।
झापाबाट फर्केर आए, हातमा लगाए सुन्ने भयो। अब यतातिर
कति करोड सिद्ध्याइदिएर नि त निर्मल निवासको भन्छन् सामाजिक सञ्जालमा हल्ला के गर्छन् भने निर्मल निवासको कति करोड खाइदिए पचाइदिए पो भन्छन्।
अनि वैशालहरू हो कसले हो होइन, 10 करोड सिद्ध्याइदियो भन्ने हल त चलाएको छ वैशालहरूले होला, त्यही पनि भिडन्त पनि गरे होइन, ढुङ्गा हानाहान गरे, फलानु चोर देश छोड यस्ता उस्ती नारा पनि लगाए वैशालहरूले।
वैशालहरूले लेखिरहेछन्।
तर त्यो अराजक हो। अब कति कसले कसरी पचायो भन्ने कुरा चाहिँ अब हामीले त पहिले भनेको थियौँ यिनीहरू राजावादी होइन अवसरवादी हो होइन।
नवराज सुवेदीलाई हटाउने तयारी भइसक्यो।
अनि नवराज सुवेदीलाई राख्नुको अर्थै छैन, हामीले त्यही दिन भनेको त, पहिले भनेको त।
अनि नवराज सुवेदीलाई हटाएर स्वागत नेपालजीहरूले चाहिँ अब टेक ओभर गर्ने रे युवाहरूले।
अब हो त, अब चाहिँ स्वागत नेपाल अलिकति तातो रगत छ हेर्नुहोस्, आजको सबैभन्दा चाहिँ तपाईँको चाहिँ आजसम्म देखिँदाखेरि एक नम्बरको राजावादी उहाँ नै हो। कहीँ कतै पनि लाभको पता गएको छैन नि उहाँ, त्यो हिसाबले क्या, जस्तै कुनै पनि दलसँग झन्डा गाँसेको छैन।
अहिलेसम्म देखि अहिले यसो राजावादी जस्तो देखिया भने चाहिँ स्वागत नेपाल र ज्ञानबहादुर शाही नै हो क्या।
अब ज्ञानबहादुर साई पनि पार्टीको झन्डा भयो होइन। अब हुन त उनले चाहिँ राजा ज्ञानेन्द्रलाई पनि डोर्याएर जुम्ला पुर्याए होइन, हिमानी र चाहिँ हृदयेन्द्रलाई पनि डोर्याएर जुम्ला पुर्याए उनले। अब प्रसुति भवनको उद्घाटन पनि गरियो, के अरे शिलान्यास पनि गरियो जुम्लामा होइन।
फेरि हिजो जुम्ला पुर्याएको फेरि
नेतालाई त्यो कुरा कुनै पनि मतलब भएन। आखिरी चाहिँ तपाईँ राजपरिवारै आउन पर्यो जनताको चाहिँ साथको निमित्त, मायाको निमित्त, त्यो एउटा पछि भयो। तर अहिले देखिँदाखेरि चाहिँ उहाँहरू नै अलिकति बढी राजवादी जस्तो देख्नु भएको छ। हेर्नु अब कति बेरसम्म ठिक छ।
जुम्लामा त उनले वचनै पुरा गरे नि, राजा ल्याउँछु भनेर चुनाव लडे, राजालाई जुम्ला लगे उनले,
लगे दुई राजालाई पनि लगे, राजाको नाति पनि लगे, राजालाई पनि लगे, राजाको हुनेवाला राजा पनि लगे। हेर्नु अब भोलि त्यही भन्छन् उनले, हेर्नु मैले ल्याएन सिरपेच पो नला त, ल्याउनु त ल्याएको हो नि जुम्लामा, दुई दुई पटक ल्याएन, हेलिकप्टर के अरे प्लेनमा हालेर भनिहाल्छन् नि उनले।
हुनेवाला राजा पनि। लिङ्गदेनले राजा ल्याउँदैनन् भने तपाईँ हामीले कतिपटक भनेको कसैले पत्याएनन्, उल्टो हामीलाई गाली गर्थे होइन, लिङ्गदेनले चाहिँ देखाइदियो नि त।
अब के बाँकी छ भन्नु त? नेपाल प्रेसले जे चाहिँ रिडिङ गर्यो त्यो हामीले डे फर्स्टदेखि भन्दै आएको थियौँ, आज त्यही कुरा सत्य साबित भयो।
हिजो त त्यही बोले त उनले, अब उपयुक्त समयमा आन्दोलन हुन्छ, अहिले बर्खा लाग्यो।
अनि सत्य साबित भयो हो। अब अहिले बर्खा समय भयो, अब उपयुक्त समयमा आन्दोलन हुन्छ भनेपछि हामीले त्यही भने होइन, यो त आन्दोलनको मौसम पनि होइन, सिजनले पनि फेभर गर्नुपर्छ, फागुन चैत वैशाख हुनपर्छ, हामीले त्यति बेलै भनेको थियौँ त। हेर्नु
राजा के हृदयलाई राजा बनाउनको लागि तयार भएका हुन् त ज्ञानेन्द्र सर? अहिले उहाँलाई यो हिसाबले
अब मन होइन, मनको कुरा कसरी बुझ्ने, तर उहाँको एक्सपोज हेर्दाखेरि चाहिँ हृदयेन्द्रको एक्सपोज हेर्दाखेरि र राजा चाहिँ जनतासँगै छ, हिजो नेताहरूले भने जस्तो राजा चाहिँ सिंहासनमा बस्छ, जनताबाट टाढा हुन्छ होइन, विलासी जीवन बिताउँछ भन्ने कुरालाई उहाँले मात खुवाउनको निमित्त बेल्सा चाहिँ चलाएर होइन, हम्मर ठोकेर राजा भनेको पनि जनता सरै हो, म जनताको राजा बन्न चाहेको हो, हिजो जस्तो विलासी राजा होइन भन्ने ढङ्गले उनी एक्सपोज भइरहेछन्। मान्छे पनि कहीँ कतै कालो दाग त लागेको छैन नि, हेर्नुहोस्, कुनै पनि घटनासँग सम्बन्धित पनि छैनन्, कालो दाग लागेको पनि छैन, कसैले पनि खुनी खतरो गर्ने ठाउँ छैन हेर्नुहोस्, र कहीँ कतै पनि उनी विवादमा मुछेका पनि छैनन्। भनिसकेपछि मान्छे लरक्क परेको छ, 21-22 वर्षको केटो, सिरपेच लाउने उमेर छ, त्यो कपाल यसो अलिकति काटेर चाहिँ सिरपेच लाउँदा राम्रो देखिन्छ होला।
अनि राजा चाहिँ फेरि आन्दोलन हुँदा चाहिँ झापा फुत्त जाने, अनि आन्दोलन सके पछाडि फेरि आउने, अनि पोखराबाट आउँदाखेरि त त्यत्रो स्वागत थियो, अनि झापाबाट आउँदा चाहिँ स्वागत किन नगरे सर?
अब यो चाहिँ खै पहिलाको जस्तो यो आज चाहिँ आजै आउने भन्ने कसैलाई पनि थाहा थिएन हेर्नुहोस्, मिडियाले पनि आइसकेपछि मात्रै थाहा पायो। पहिला चाहिँ 25 गते आउँदै हुनुहुन्छ भन्ने व्यापक हल्ला थियो नि त हेर्नुहोस्, त्यसरी मान्छे बाहिरबाट पनि आए, पोखराबाट चाहिँ तपाईँको चाहिँ पश्चिमबाट पनि मान्छे आएको थियो कि होइन, त्यति बेला देखिएको थियो। यसपालि चाहिँ खासै उनमा त्यो उत्साह देखिएन, किन भन्दा यिनीहरूले धोका दिए हेर्नुहोस्, र आफू आफू राप्रपाले धोका दियो।
राप्रपाले धोका दियो त्यसो, कमल थापाले पनि धोका दिए भन्छन्।
राजालाई कमल थापा र राजेन्द्र लिङ्गदेनबाटै धोका भयो, नवराज सुवेदीबाट त धोका भएकै थियो, तस्कर भनेर किताब छापेर हेर्नुहोस् धोका भएकै थियो। महेन्द्र हुँदाखेरि वीरेन्द्र हुँदाखेरि दुई हातले दरबारबाट हँसुर्ने अनि दरबारबाट चाहिँ थोप्पो चुइन छोडे पछाडि तस्कर हो भनेर किताब लेख्ने, अनि त्यो त धोका भएकै थियो।
तस्करै भनेर लेखा हो र?
लेखा त त्यही हेर्नु न, ओमेगा घडीमा कमिसनका तस्करका कुराहरू, सर्पको छाला, यी सबै कुराहरू छैन त त्यहाँ हेर्नुहोस्। नागरिकता बिक्री वितरणको कुराहरूदेखि लिएर 60 लाख पैसा लिएको जन्म सङ्ग्रहको निमित्त।
त्यो नागरिकता बेच्ने उसलाई चाहिँ कारवाही गर्नु पऱ्यो क्या, यो के अरे नवराज सुवेदीलाई नागरिकता नै बेच्छु भन्थ्यो।
अब हेर्नु न, अब उहाँको स्वर ठुलो छ हेर्नुहोस्, अनि अब उहाँलाई त फेरि होम एरेस्ट हुँदो रहेछ, दुर्गा प्रसादलाई हत्कडी लाग्दो रहेछ फेरि, बिचरा तिनले त केही पनि बेचेको थिएन,
होइन, 75 कटेकालाई चाहिँ हत्कडी लाग्दैन अरे।
अनि त्यो नियम पनि रहेछ फेरि हेर्नुहोस्। अब गर्दिन गर्ज्या गर्जै छ, म जनआन्दोलनको कमान्डरबाट दायाँ बायाँ हुन्न भनेको छन्, अहिले पनि साहसले बोलेको छन्।
कसले?
नवराज सुवेदीले थाहा छ नि त मलाई, मलाई हटाउने प्रयत्न गऱ्यो भने खबरदार भनेको छन्,
अँ ए भनेपछि स्वागत नेपालहरू अब कमान्डर हुँदैन नि त्यसो भए
चरिनाङ्गै हुने सम्भावना छ, उनले छोडेको छैनन् हेर्नु। अब स्वागत नेपाललाई राजाले पनि लन्च खान बोलाएन, यत्रो चाहिँ तपाईँको साथ दिइरहनु भएको छ उहाँले।
बिचरा स्वागत।
खुकुरीको धारमा तपाईँको चाहिँ तरबारको धारमा चाहिँ तपाईँको जीवन राख्नु भएको छ नि उहाँले।
अनि तर स्वागतजीले पनि अब चुनाव त जित्ने हुनुभयो नि, पहिला 2100 भोटले हारेको, अब 4-5 हजार राजावादीले भोट हालिहाल्छन् थप होइन भन्दाखेरि त उहाँले चुनाव जितिहाल्नुहुन्छ, लोगो लगाइहाल्नुहुन्छ।
होइन, उहाँले पनि यस्तो गरेको। अब ओलीसँगै चाहिँ तपाईँको चाहिँ साठगाँठ गर्ने कुरा आएन, गर्दाखेरि राप्रपासँग गर्नु पऱ्यो, राप्रपासँग गर्नको निमित्त झापामा राप्रपाको राम्रै छ, मिल्दाखेरि राम्रै हुन्छ।
त्यही त 4-5 हजार भोट थप्यो भने त उहाँले जित्ने पक्का भइहाल्यो नि।
दुर्गा प्रसाईले चाहिँ अलिअलि सहयोग गरिदियो भने, दुर्गा प्रसाईले सहयोग गरिदियो भनेर राजा लिङ्गदेनले सहयोग गरिदियो भने त उनले जित्ने पक्का भइहाल्यो। हेर्नुहोस्, धेरै मान्छेको त चाहना के छ भन्दा सङ्घीय संसद एक थान सांसद हुने नै छ, हुन त फेरि हुन पनि पर्छ, जसको चाहिँ बोली स्पष्ट छ, विचार स्पष्ट छ, उहाँहरू हुन पनि पर्छ।
एक थान त्यही सांसदको फुली लाउने त हो।
तर अब त्यो कुरा उहाँहरूले त्यहाँ पुगिसके पछाडि कसरी प्रस्तुत गर्नुहुन्छ, मन्त्रीको निम्ति लछाचोटी गर्नुहुन्छ कि अथवा चाहिँ मेरो पार्टी नगए पनि म चाहिँ जान्छु बा भनेर ज्ञानबहादुर शाही जस्तो बालकोटमा मन्त्री हुन जान्छन् कि के जान्छन्? मसँग चाहिँ
साँच्चै यो अनिखेरि राजा ल्याउँछु भनेर त्यत्रो उग्र आन्दोलन गर्ने धवल शमशेर र रविन्द्र मिश्र त फरार भएर नि सर, कहाँ गयो त?
अब खै देखाएको छैन, पार्टीको मिटिङमा देखिरहेको हुन्छ। हेर्नुहोस्, हो पार्टीको मिटिङमा जनताले देखिरहेछ, राजेन्द्र लिङ्गदेनले देखिरहेछ, पार्टी कार्यालय कहाँ हो भन्ने कुरा थाहा नभए प्रहरीलाई भने त्यो धुमाराइमा छ।
ए प्रहरीले मात्रै नदेखा। अनि बिचरा ऊ हाजिर जवानीमा लिने वकिललाई चाहिँ
हेर्नुहोस्, मिटिङमा चाहिँ उहाँहरूको फोटो आइरहेछ, तर उहाँहरू फरार सूचीमा हुनुहुन्छ।
कस्तो अचम्म क्या है।
भनिसके पछाडि यहाँ त जहाँ गएर पत्ता लाग्ने चाहिँ रवि लामिछाने मात्र रहेछ क्या।
बरु क्या, बरु रवि लामिछानेलाई चाहिँ होइन तपाईँको साँच्चीकै मनदेखि नै क्या सलाम ठोक्न मन लाग्यो क्या, किनभने त्यो गीता बस्नेतलाई यिनीहरूले अहिलेसम्म कारवाही गर्न सकेका छैनन्।
21 तोपको सलामी दिनुपर्ने मान्छे चाहिँ रवि लामिछाने। अनि फरार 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 भन्ने तलब चाहिँ खुवाइरहने।
हेर्नुहोस् त यी ल्याङ्ग्राहरू हेर्नुहोस् त, अचम्म क्या, फरार भन्ने, विदा स्वीकृत गराउने, फरार भन्ने, तलब खुवाउने, तर पार्टीले कारवाही नगर्ने के।
फरार भनेको मान्छेलाई तलब किन खुवाएको? 17 लाख तलब आइसक्यो, नगर्ने।
अनि यिनीहरूले सुशासनको गफा।
पार्टीसँग सम्पर्कमा छ तर पार्टीले नखोज्ने, पार्टीले पनि फरार भन्ने, सुशासनको कुरा गर्ने, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाएछ र भन्ने।
अनि एउटा समानुपातिक सांसदलाई कारवाही गर्न सकेन, जबकि रवि लामिछानेले 24 घन्टाभित्र ढाका कुमार श्रेष्ठलाई कारवाही गरे।
अनि खाएपछि के त कारवाही गरे हो।
यिनीहरू अहिले फरार भनेर बसेका छन्।
त्यही भएर त मैले भनेको त काङ्ग्रेस भनेको भाइ एमाले हो, राप्रपा भनेको भतिज एमाले हो, होइन?
सुन्नु न, यिनीहरू अहिले
यिनीहरूको कुनै पनि कर्ममा फरक छैन, यिनीहरू उस्तै हुन्। हिजो पटक पटक प्रधानमन्त्री यिनीहरूको पार्टीबाट पनि भएको हो, होइन? त्यस कारणले गर्दाखेरि यिनीहरू म्युजिकल चेयरमा चाहिँ काङ्ग्रेस एमाले माओवादी मात्र पऱ्यो, हामीलाई पनि राख्नु पर्थ्यो, हामी पनि हिजो भएको पार्टी हो भनेर त्यो भाग खोजे मात्रै, राजा खोजेको होइन नि।
होइन, यिनीहरू के
राजा खोज्ने मान्छेले चाहिँ तपाईँको लट्ठी खान डराउँछ।
राजा ल्याउने भन्ने सुन्नु, राजा ल्याउने भने त्यत्रो आन्दोलन गर्ने, जनताको घर बाल्नको लागि, मान्छे बाल्नको लागि उक्साउने, अनि जब परि आयो नि मुद्दा चल्यो नि त्यस पछाडि भाग्ने। बरु रवि लामिछानेलाई चाहिँ सलाम ठोक्नुपर्छ क्या जनताले, 3 करोड जनताले। उनीलाई चाहिँ भाग्ला जसरी, फरार होला जसरी, मध्यरातमा चाहिँ देश छोड्ला जसरी चाहिँ कराप ज्याप पारेर लगे, जबकि म अदालतको आदेश मान्छु भनेका छन्, अदालतको आदेश मान्छु भनेका छन्, होइन?
मध्यरातमै देशै छोड्ला जस्तो भनेर स्ट्याटसै लिएर चाहिँ
84 दिन हिरासत, एक दिन उनी फरार भएनन्।
भएनन्।
हिरासतमा पनि कति दिन राख्नुहुन्छ राख, त्यस पछाडि आएर तपाईँको अदालतले यता जेल,
हरकत पनि कति गर्यो, डायरी खोज्ने कुरा, अदालतभित्र हतियार लाने कुरा, मध्यरातमा कुदाउने कुरा, अन्तिम इच्छा सोध्ने कुरा।
अब अहिले अड्डासार पनि गर्न मानिरहेको छैन गृहमन्त्रीको निर्देशनमा।
अब हेर्नुहोस् त, अब कैदीले पाउने सहुलियत अन्तर्गतको अड्डा सारको सहुलियत, किन भन्दा त्यहाँ लामखुट्टे घारी छ, सर्प घारी छ, टिनको छानो छ, यति होचो, हेर्नुहोस् त्यस्तो ठाउँमा चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ सिरियल किलर छ एकजना केसिङ भन्ने, त्यहाँ पायरे स्थानीयले भन्थ्यो मलाई, होइन?
अनि सिरियल किलर
अब त्यसले चाहिँ तपाईँको आँखाले लट्ठ्याएर चाहिँ मान्छे सुट गर्छ अरे, मान्छे मार्न चाहिँ मन पराउने के, मान्छे मार्ने चाहिँ उसको चाहिँ त्यो के भन्छ प्यासन क्या, प्यासन मान्छे मार्ने, त्यस्तो मान्छे त्यहाँ नजिकै छ।
प्यासन
त्यहाँ जाँदाखेरि उनलाई अड्डा सार्न पर्यो। अब अरू चाहिँ एसीमा बस्छन्, यहाँ टिभी हेर्छन् दिनभरि, होइन?
र अड्डासार गर्न पनि सरकारले मानेको छैन।
सरकार अड्डा सार गर्न पनि केन्द्रीय कारागारले दिएन भनेर रासोपाको नेताहरूले भनिरहेछन्। त्यो कसो हो चाहिँ तपाईँको चाहिँ अब उहाँहरूले त्यो प्रश्न उठाउनु होला। किन भन्दा यो त 12 घन्टाभित्र, 12 घन्टा नै होइन, 1 घन्टाभित्र हुने कुरा हो यो। तुरन्त इमेलबाट पत्र आउने केन्द्रीय कारागारमा, केन्द्रीय कारागारले पत्र फरवार्ड गरिदिने, 25 मिनटको प्लेन चढेर काठमाडौँ आउने, त्यतिमा हुन पर्ने। एक हप्ता भयो अड्डा सार पनि गरेन। अनि यिनीहरूको नियत के हो बुझ्न सकिँदैन। त्यस कारण मैले भनेको र फेरि पनि भन्छु, नेपाली जनताले सबै कुरा जान्यो, मत हाल्न जानेको छैन। अब 84मा मत हाल्न जाने भने अनि यो सबै हिसाब किताब हुन्छ।
देउवा र प्रचण्डको भेट भयो नि त सर। यता माधव नेपाल विरुद्ध मुद्दा चले पछाडि लगभग लगभग विपक्षी दलहरूमा त्राइमाम छाएको थियो होइन। त्यस लगत्तै देउवासँग प्रचण्डको भेटघाट भने पछाडि अब के होला भन्ने हिसाबले पो मान्छेहरू हेर्न थाले होइन। अब राजनीतिमा फेरि उथलपुथल हुने हो कि भन्ने हिसाबले हेर्न थाले। र इन्ट्रेस्टिङ कुरा आज एकजना साथीले के भन्नुभयो भने नजर माधव नेपालतिर हो तर निगाह चाहिँ कतै प्रचण्ड र आर्जुतिर पो हो कि होइन, कतातर्फ हान्छन् ओलीले भन्ने कुरा अब थाहा भएन। त्यसकारण काङ्ग्रेस माओवादी दुवै तर्सेका छन् भन्ने कुरा पो सुने सर।
अब हेर्नुहोस्, यो भिजिट भिसा प्रकरणको जो आयो, यो भिजिट भिसा प्रकरणमा अब असारको जेठको 13 गतेदेखि होइन संसद अवरुद्ध छ। अब आज करिब करिब एक महिना पनि बढी भइसक्यो होइन। अब हिजो पनि अहिलेकै गृहमन्त्रीज्यूले आफूले नजिर स्थापित गर्नुभएको छ कि नाम मुछिसके पछाडि राजीनामा दिनुको विकल्प छैन। हिजोका नेताहरूको नाम लिई उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो भिजिट भिसा प्रकरणमा प्रतिपक्ष ब्याक हुने भन्दा पनि सत्ता पक्षले चाहिँ समाधान खोज्नुपर्छ। किन भन्दा सत्ता पक्ष भनेको सरकार हो, त्यो प्रतिपक्षको नै सरकार हो, आम नागरिकको सरकार हो। उसले चाहिँ के गरेर हुन्छ समाधानको बाटो खोज्नुपर्छ। तर यहाँ समाधानको बाटो खोज्ने भन्दा पनि अब सभामुखज्यूले प्रयास गर्नुभयो, त्यो प्रयास मलाई जहाँसम्म लाग्छ त्यो सार्थक हुँदैन। अब प्रधानमन्त्रीज्यूले प्रयास गर्नुभयो, त्यो पनि सार्थक भएन। अब प्रचण्ड र शेरबहादुर देउवाको हिजो भेटघाट भएछ बेलुका। भेटघाट भइसके पछाडि त्यो पर्दैन यार भनेर चाहिँ तपाईँको चाहिँ भन्नुभएछ। गृहमन्त्रीको राजीनामा अनि संसदीय छानबिन समिति भन्दाखेरि शेरबहादुर देउवाले त्यो पर्दैन यार भनेर प्रचण्डलाई भन्नुभएछ। धेरै न्यु नखोज्नु नि यार, त्यो पर्दैन यार भन्नुभएछ। हेर्नुहोस् हो, अब हिजो पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रपतिसँग शपथ खाँदै गर्दाखेरि त्यो पर्दैन भनेको, यो त त्यो पर्दैन भन्ने चाहिँ उहाँहरूको थेगो नै रहेछ।
हो र?
अरूलाई चाहिँ पर्छ पर्छ, जसरी पनि त्यो पर्छ अरूलाई चाहिँ होइन, अनि उहाँहरूमाथि आइलाग्यो भने चाहिँ त्यो पर्दैन। हेर्नुहोस्, र अर्को प्रतिपक्ष पनि यसरी चट्टानी अडानका साथ अगाडि बढेको छ कि अब तपाईँले भने जस्तो अब अख्तियारले मोहनबहादुर बस्नेतलाई त्यति नै बेला विशेष अदालतमा मुद्दा दायर गर्नु, त्यस पछाडि नेपाली काङ्ग्रेसको मोहनबहादुर बस्नेत भयो, माओवादीको अग्नि सापकोटा भयो, अदालतमा अनुसन्धानको निमित्त चाहिँ अब चाहिँ बाटो क्लियर गर्नु, खुल्ला गर्नु। यता माधव कुमार नेपालको सन्दर्भमा चाहिँ पतञ्जलीले माधव नेपाललाई अब पतनको बाटोतिर लाने त्यो देखिन्छ। हेर्नुहोस्, अब यो सबै कुराहरू हेर्दा हुन त माधव नेपाल आफैले पनि त्यति बेला प्रधानमन्त्री भएर प्रधानमन्त्रीको काम गरेनछन्, मालपोतको हाकिमले गर्ने काम गरेछन् होइन। मालपोतको हाकिमले गर्ने काम प्रधानमन्त्रीले गरिसकेपछि फस्दैन होइन। अब अहिले त्यो फिल्ड देखिरहेछ नि, हेर्नुहोस् त, रुवाबासी रहेछ नि त्यहाँ स्थानीयहरू, कसैलाई प्रलोभनमा पारेर, कसैलाई दबाब दिएर सस्तोमा लिएको, यी सबै कुराहरू अहिले आइरहेको छ। कतिपयले त आधा मात्र पैसा पाएको, आधा पैसा पनि नपाएको, जुन प्रयोजनको निमित्त भनेर चाहिँ लिएको त्यो काम पनि नआएको, उल्टो चाहिँ तपाईँ विभिन्न चाहिँ व्यक्तिहरूले किनबेच गरेको, किनबेच गरेकाहरूलाई चाहिँ बलुवाटारको नजिक राखेर फेरि आफ्नो पार्टीकाहरूलाई चाहिँ जग्गा फिर्ता गरे पछाडि उनीहरूले उन्मुक्ति पाउने, यो यिनीहरूले यस्तो गरिरहेछन्। त्यस कारणले गर्दा अब यो पनि कतै अब नेपाली काङ्ग्रेसभित्र पनि प्रधानमन्त्रीज्यूको पछिल्लो कदमले त्राइमाम छ। हेर्नुहोस् होइन, कति बेला कुन नेता भन्ने छ
त्यही त, अब कसलाई हान्ने भन्ने कुरा थाहै भएन अरे।
हो। अनि त्यस पछाडि किन यो कुरा आयो भन्दा
किनभने सुन्नु, माधव नेपाललाई मुद्दा चलाइँदैछ भन्ने कुरा देउवालाई थाहा थिएन अरे, त्यो त प्रचण्डले भने, उल्टो देउवाले सोधेर फोन गरेर।
हो भनेर सोध्नु भएछ हो।
अर्को कुरा जयबहादुर चन्दलाई पनि थाहा थिएन अरे
ल हेर्नुहोस्, उहाँले त साइनै गर्नुभएको रहेछ त्यहाँ हो, निर्णयमा 2 महिना अगाडि निर्णय भएको रहेछ, त्यो निर्णयमा जयबहादुर चन्दको साइनै छैन।
निर्णयमा।
जयबहादुर चन्द भनेको कुन पार्टीबाट गएको हो तपाईँ हामीलाई थाहा छँदैछ होइन। अनि यता शेरबहादुर देउवाले समेत आफै सत्ताको पहिलो दल छ, प्रचण्डलाई पो फोन गरेर माधव नेपालजीलाई के भएको यार भनेर सोधे अरे। हेर्नुहोस्, अब भनिसके पछाडि अब यहाँ खेल ठुलै छ, खेल ठुलै छ, दायाँ बायाँ गर्ने बित्तिकै चाहिँ चरी घाँटी नै समातेर ठेगान लाउने परिस्थिति चाहिँ देखिएको छ।
त्यही त।
अब को कसलाई ठेगान लाउँछन्, अब व्यक्तिको नाम भन्न सक्दिनँ, तर जसको फाइल बनेर बसिया छ, जसको फाइल बनिसके पछाडि पनि त्यो कार्यान्वयनमा जाने क्रममा सत्तै परिवर्तन भयो, अब ती फाइलहरू चाहिँ अख्तियारमा मात्रै छैन, त्यो बालुवाटारमा पनि छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब त्यो बालुवाटारले पनि त्यो कुरालाई राम्ररी चाहिँ तपाईँको मनन गरेर अगाडि बढेको छ। त्यस कारणले कति बेला कुन नेता जेल जाने हो नै भयो चाहिँ तपाईँको चाहिँ यहाँ निश्चित भएन क्या। रवि लामिछानेले भनेको थिएँ नि, खाल्टो त खन्यौ, मेरो मात्रै हाइट, मेरो मात्रै मोटाइ चाहिँ तपाईँको चाहिँ को खाल्टो खनेको भए हुन्थ्यो, ठुलो खाल्टो खनेछौ, अब यो खाल्टोमा तिमीहरू पनि पालै पालो पर्छौ, तिम्रो पनि मोटाइ तिम्रो उचाइ अनुसारको चाहिँ यो खाल्टोमा जाने ठाउँ छ भनेर रवि लामिछानेले त्यति बेलै भनेको थिएँ। अब लगभग लगभग त्यतैतिर चाहिँ मुलुक गए जस्तो देखियो। तर अब यसले पनि समस्याको समाधान गर्छ कि गर्दैन, म यसमा दुईवटा कुरा चाहिँ देखिरहेको छु कि ठिक छ, माधव नेपाललाई अख्तियारले विशेष अदालत मार्फत उनले गर्नु नहुने काम गरेको कारणले गर्दा चाहिँ अदालतमा पुर्यायो होइन, दोषी ठहर गरेर अदालतमा पुर्यायो, 18.5 करोड बिगोको पनि माग गरेको छ। हेर्नुहोस्, किन भन्दा त्यो त उहाँले गरेकै देखिन्छ, उहाँले चाहिँ छुपाएर पनि छुप्ने कुरा छैन। हेर्नुहोस्, तर यो अख्तियारको कारबाही माधव नेपाल नै पहिलो र माधव नेपाल नै अन्त्य चाहिँ नहोस् भन्ने आम जनताको खबरदारी छ क्या। फेरि वाइट बडीमा को छ नामै क्लियर छ, गिरिबन्धुमा को छ, यति ओम्नीमा को छ नामै क्लियर छ, पालो कसको बाटो त खनिसक्यो नि यिनीहरूले, पालो त आउँदैछ नि होइन। त्यस कारणले गर्दाखेरि अब हुन त नेपाली जनताहरू हेर्नुहोस् सबै कुरा जाने क्या नेपाली जनताले। हेर्नुहोस्, नेपाली जनताले हेर्नुहोस् लाउन पनि जाने, खान पनि जानेका छन्, अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो उपस्थिति पनि जनाइसके, नासामा समेत पुगिसके होइन, सबै कुरा जाने। तर नेपाली जनताले अझै पनि भोट हाल्न जानेनन् के, मतदान गर्न चाहिँ जान्दै जानेनन्। त्यस कारण भोलि नै फेरि यिनीहरू नै आउने हो कि भन्ने एउटा आशंका त छँदैछ। तर साँच्चै नेपाली जनताले विवेक पुर्याएर उनीहरूको चाहिँ त्यो बुद्धिको बिर्को चाहिँ खुल्यो। अनि खान लाउन अरू सबै अन्तर्राष्ट्रिय मञ्च प्रयोग गर्न सबै जाने जसरी मतदान गर्न पनि जाने भने चाहिँ अनि हेर्नुहोस् सबैको पालो आउँछ, लट्ठी टेकेर जेलमा जानुपर्ने हुन्छ। तर फेरि पनि म भन्छु, अख्तियारले माधव नेपाल नै पहिलो र माधव नेपाल नै अन्तिम चाहिँ नगरोस्।
होइन, अन्तिम त कसरी हुन्छ सर? यो त सुरुवात भयो नि, ढोका खुले पछाडि अब त्यहाँ को को जान्छन् भन्ने कुरा त थाहै भएन नि।
होइन, अब यो लाउन पनि सक्छन् क्या। तपाईँले कसरी प्रहार भइरहेको छ हेर्नु न। किन भन्दा लीलावल्लभ अधिकारीको सन्दर्भमा के भयो हामीले हेरेका छौँ, अञ्जना कोइरालाको सन्दर्भमा के भयो हामीले हेरेका छौँ।
उनीहरू त एमाले भयो
हेर्नुहोस् होइन, अब अर्को चाहिँ तपाईँको चाहिँ के ढोरपाटनको मेयर देवकुमार नेपाली, हेर्नुहोस् उनलाई चाहिँ अर्को यो सूर्यदर्शनबाट परे मात्रै हो, अर्कोबाट त उनले माफी चाहिँ तपाईँको मिना पाइसकेका थिए।
नेपाली
हेर्नुहोस् सूर्यदर्शनबाट चाहिँ उनी सञ्चालकमै भएको कारणले गर्दा उनी अहिले जेलमा छन्। होइन भने अरूलाई त यिनीहरूले आफ्नो आफ्नो मान्छेलाई त छुटाएका छन्। हेर्नुहोस् त्यही पनि हेर्नु न, टेरामक्समा पनि चाहिँ मोहनबहादुर बस्नेत मात्रै हो त, कहीँ कतै कतै गाउँको हल्ला सुनेको छ दुईजना अरू नेतालाई चाहिँ अब पूर्व चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिज्यूबाट चाहिँ अलिकति उहाँहरूलाई चाहिँ विचार गरिदिनु पऱ्यो भनिसके पछाडि विचार गरे अरे भन्ने पनि हल्ला छ बाहिर बाहिर। हेर्नुहोस् के हो, कुन राष्ट्रपतिले त्यस्तो भने हो, हल्ला यस्तो छ के पूर्व राष्ट्रपतिले नै विचार गरिदिनु पऱ्यो, फेरि नातेदार रहेछ दुवैजना, हेर्नुहोस् त्यस कारणले त विचार गरिदिनु पऱ्यो भन्ने चाहिँ आएपछि पछाडि विचार गरे भन्ने पनि मान्छेले गाउँको हल्ला गर्छ, तर पुष्टि गर्ने आधार चाहिँ छैन मसँग।
पूर्व राष्ट्रपतिले।
तर अब यो हो भने त अनि मोहनबहादुर बस्नेतले भने जस्तै भएन, पाकिस्तानी मोडलमा गएन। पाकिस्तानमा हेर्नु त कतिजना पूर्व प्रधानमन्त्री जेल पुगिसके। अनि नेपालमा चन्द्र भण्डारीले भने जस्तै 753वटा स्थानीय तहमा जेल बनाउनु पर्ने परिस्थिति भएन त। तर त्यसको निमित्त नेपाली जनताले मत हाल्न जान्नुपर्छ।
फेरि इन्ट्रेस्टिङ कुरा के रहेछ भने यही पतञ्जलि जग्गा प्रकरणको फाइल पनि रवि लामिछाने गृहमन्त्री हुँदा पो खुल्या रहेछ होइन?
हो त, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उनले त्यो मात्रै होइन, गिरिबन्धुको पनि हेर्नुहोस्, मैले तपाईँलाई भनेको थिएँ, गिरिबन्धुको पनि अन्त्यम अन्त्यम भइसकेको थियो। हेर्नुहोस् टिकापुर, त्यस पछाडि यो नक्कली भुटानी सब त्यति बेलाको फाइल कता पुगेको थियो फेरि बनाएको हो।
टिकापुरको होइन, गिरिबन्धुको,
हेर्नुहोस् अनि यो पतञ्जलीको पनि रवि लामिछानेले नि सङ्घीय संसदको रोस्टममा उभिएरै भनेका छन्, यो फाइल खोल्दैछु मैले, बनाउँदैछु भनेर।
जनकपुरको 800 बिघा कहाँ पुग्यो?
हो, जानकी मन्दिरको पनि कुरा उठेको थियो त्यति बेला। हेर्नुहोस् जानकी मन्दिर वरिपरिको 800 होइन त्यो त 1200-1300 बिघा जमिन छ, पोखरी नै गायब छ 3-4वटा। हेर्नुहोस् पोखरी नै छैन, त्यस्तो छ। अरू अरू पनि कति छ कति छ गायब। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यो त टेलर हो, अब पुरा फिल्म चाहिँ संसारभरका के अरे नेपालभरका जस्तै तपाईँको अरू अरू गर्दै गर्दै गिरिबन्धुसँग पुगेपछि त्यो चाहिँ फिल्म हुन्छ। अब त्यो फिल्म कति बेला अब चाहिँ खुल्ने हो, कति बेला रिलिज हुने हो, अनि त्यो फिल्ममा त उहाँहरूले भनेको कुरालाई आधार मान्ने हो भने पनि दुईजना पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीको त निधराम हुन्छ।
अनि गिरिबन्धु त काङ्ग्रेसले बेचेर खायो भने हो, केपी ओलीले।
अनि उहाँले भने रेकर्डेड कुरा छ, हेर्नुहोस् रेकर्डेड कुरा छ नि, मान्छेले त्यो उब्काइरहेछन्। हेर्नुहोस् त्यति बेला सङ्घीय संसदमा विश्वप्रकाश शर्माले भनेको थियो, ओलीजी म पनि तपाईँकै निर्वाचन क्षेत्रको कुन चाहिँ काङ्ग्रेसले बेचेर खाएछ थाहा पाउनु पर्यो, नाम भनिदिनु पर्यो, हामी कारवाही गर्छौँ भनेको थियो विश्वप्रकाशले।
खुल्ला त अब त्यो गिरिबन्धुको त्यो काङ्ग्रेसले बेचेको 70 रोपनी 70 बिघा सरी।
अब हेर्नुहोस् यो बेचेको कुराहरू खाएको कुराहरू यो पच्यो। हेर्नुहोस् अब त्यही 8-10 लाख धरोटी होइन चाहिँ तपाईँको चाहिँ अब नेता भइसके पछाडि अब हत्कडी लाउने कुरा भएन, घरमै बस्ने। अनि चाहिँ तपाईँको चाहिँ अब उनीहरूको निमित्त भनेपछि अब वकिल पनि घर घर पार्टी कार्यालय पार्टी कार्यालय पुग्दा रहेछन्, तपाईँ हामीले देखिहाल्यो। वकिलले पत्रकारलाई झम्टेको पनि देखियो, डन वकिलहरू। हेर्नुहोस् अब उहाँहरू नै भन्नुहुन्थ्यो हामी चाहिँ घुस खुवाउँछौँ, न्यायाधीश घुस खान्छन्, त्यो त मुद्दाको प्रकृति अनुसार घुस खुवाउँछन्, झगडिया घुस ल्याउँछन्, हाक्का हाक्की भन्ने मान्छेलाई सर्वोच्च अदालतले अदालतको मानहानि भयो भनेर एक दिन पनि एक सेकेन्ड पनि हत्कडी लाउन सकेन। हेर्नुहोस् हाक्का हाक्की भने मामला
मानहानि त अदालतको काण्ड बाहिर ल्याए पो हुन्छ त, डार्क फाइल।
हो। अब मानहानि कसलाई लाग्छ भन्दा चाहिँ तपाईँको चाहिँ अब अरू चाहिँ तपाईँ आम नागरिकलाई लाग्छ फेरि मानहानि पनि, अब उहाँहरू जस्तो चाहिँ डन वकिलहरूलाई लाग्दैन। हेर्नुहोस् होइन भने प्रेस काउन्सिलदेखि लिएर सबैले त्यो विरोध जनाइसक्यो, तर बारले चाहिँ पत्रकारको गल्ती देखाइरहेको छ। बार कतातिर छ भने देखिहाल्यौँ। अब बारभित्र पनि हामीले वार पटापट हेरिहाल्यौँ पहिला पनि कस्तो हुन्छ बारमा पनि। हेर्नुहोस् त्यहाँ सब पार्टीका चाहिँ कार्यकर्ता नै हो बारभित्र पनि, अनि ठुला नेताको निमित्त त पार्टी कार्यालयमै पुग्दो रहेछ कालाकोटहरू पनि। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ हो यसरी नै के जसले गल्ती गरेको छ गल्ती गर्नेलाई जोगाउँदाखेरि त्यो गल्ती गर्ने मान्छे झन् हौसिएर अर्को गल्ती गर्छ के, अर्को ठुलो गल्ती गर्छ। त्यो चाहिँ अहिले हामीले देखेका छौँ। र अर्को कुरा भनेको ओली प्रचण्ड शेरबहादुर अथवा यो शीर्ष नेताहरू हेर्नुहोस्, उनीहरू आफै बुझ्दा पनि बुझ्दैनन्। हेर्नुहोस्, यो चाहिँ सत्य कुरा हो। अब उनीहरूले मान्छे खटाएर राखेका हुन्छन्, कसैको सम्धि होला, कसैको सालो होला, कसैको साली होला, कसैको चाहिँ भतिजो होला, होइन, कसैको छोरी होला, कसैको ज्वाइँ होला, यसरी खटाएर राखेका हुन्छन्। हेर्नुहोस्, यहाँ पनि माधव नेपाल पनि त्यत्तिकै फस्या होइनन् कि बिचरा बिचरा माधवै नेपाल चाहिँ होइन, चाहिँ तपाईँको चाहिँ उनको त्यो सकल हेर्दाखेरि उनको लाइफस्टाइल छ नि, त्यो हेर्दाखेरि चाहिँ हेर्नु त, ललिता निवासमा नि उहाँ नै पर्ने, अब यो चाहिँ पतञ्जलीमा नि उहाँ नै पर्ने, अब पतञ्जलीको जग्गा प्लटिङमा दिने कस्तो चाहिँ तपाईँको बुद्धि हो। अब फेरि अर्कोले चाहिँ यहाँ धोबीगोडा खोलाको रुद्रमतीको भनिरहेको छन् फेरि। हेर्नुहोस्, अधिवक्ता वरिष्ठ अधिवक्ताहरूले रुद्रमतीको फाइल 7 रोपनी कति 12 रोपनी भनिरहेछन्। हेर्नुहोस्, त्यहाँ पनि माधव नेपाल भनेर चाहिँ बोलिरहेछन् नि होइन अधिवक्ताहरू।
त्यहाँ मात्रै हो र त्यो रिजल्ट टासी कम्पनीमा पनि माधव नेपालकै पालामा गर्ने कुरा आइरहेछ।
ल हेर्नुहोस् त, अब त्यहाँ पनि हेर्नु त त्यो त्यत्रो फेरि।
फेरि सब ठाउँमा भ्याएको रहेछ नि यिनले।
अनि त्यस कारणले गर्दा उनले होइन क्या, हेर्नुहोस् म तपाईँलाई प्रष्ट भन्छु कि नेताहरूको यस्ता किसिमका कारोबार मिलाउने आफआफ्नो चाहिँ तपाईँको चाहिँ नातेदार हुन्छ।
बिचौलिया
हेर्नु तपाईँलाई अहिले भन्छु, कसैको सम्धि हुन्छ, कसैको सालो हुन्छ, कसैको छोरी हुन्छ, कसैको भतिजो हुन्छ, कसैको भान्जा हुन्छ।
बिचौलिया कसैको भान्जा हुन्छ।
यसरी चाहिँ तपाईँको चाहिँ नेताहरू चाहिँ गुमरामा परेका हुन्छन्। होइन भने हिजो एउटा पत्र आइसक्यो, तत्कालीन भूमि सुधार सचिवले चाहिँ प्रधानमन्त्रीको मौखिक निर्देशन अनुरूप मैले यो काम गरेँ भनेर तल नोट ल्याएर रहेछ, त्यो पत्र पनि बाहिरिसक्यो। अनि प्रधानमन्त्रीले त्यत्रो साधकी नेताले चाहिँ त्यत्रो चाहिँ तपाईँको निर्देशन दिएर गर्नुपर्छ त। अनि अझै अर्को कुरो त मलाई अझै खड्केको कुरा चाहिँ मान्छेले अहिले बिस्तारै निकाल्दा त्यो बालकृष्ण आचार्य पनि त नेपाली हो, उसम्म पुग्छ पुग्दैन। नेपालको प्रधानमन्त्रीभन्दा पनि ठुलो हो बालकृष्ण आचार्य भन्ने के हो? गेरु वस्त्र लाएपछि, सेतो कपडा लाएपछि, तीन धर्का लाएपछि उसलाई अनुसन्धानै गर्नुपर्ने हो के हो यो चाहिँ? अरू पनि तीन दर्का लाउने त अहिले हिरासतमा छ, गेरु वस्त्र लाउने तीन दर्का लाउनेहरू
होइन, नेपालमा पतञ्जलि योगपीठको नेपाल शाखाको प्रमुख जो छन् कारोबारमा संलग्न त उनीहरू हुन्, नेपालमा सेटिङ मिलाउने त उनीहरू हुन्।
हो त।
उनीहरूलाई त के थाहा, उनीहरू त बिचरा यहाँ व्यापार गर्न आएको।
तरिका। अब तपाईँ फेरि बालकृष्ण आचार्य पटक पटक आएको थियो त्यति बेला नेपाल, रेकर्ड हेर्नु न, हेर्नुहोस्।
सुन्नु न, उनीहरू व्यापार आए, उनीहरू त व्यापार गर्न आएको, मिलाउने त बिचौलिया हो नि त,
अब बिचौलियाले मिलाए पनि हेर्नुहोस्, एउटा धर्म कर्ममा लागेको मान्छे संसार केही होइन, मेरो चाहिँ करोडौँ अरबौँको सम्पत्ति छडेर इन्टरभ्यू दिइरहेको थियो कि उनले, तर मेरो लाइफस्टाइल यस्तो छ हेर्नुहोस्, मलाई के चाहिन्छ र मर्दा के लाने भन्ने मान्छेले अनि पतञ्जलीको लागि लिएको जग्गा प्लटिङमा बेच्न हुन्छ त?
उनीहरूले मिलाएको हो र।
प्लटिङमा दिन त उनले पनि स्वीकृति होला नि, हेर्नुहोस् उनले दिएनन् होला, बालकृष्णले दिएन होला। त्यस कारणले गर्दाखेरि अनि त्यही चाहिँ सिलसिला हुँदै जाँदा त नि 72 सालमा चाहिँ रामदेवै काठमाडौँ आएर योग गराएको जुन दिन भैँचालो गयो, त्यस पछाडि नेपालसँगको सम्बन्ध अलिकति चाहिँ प्रगाढ भएको हो के बुझ्नुभयो। माधव नेपालले सम्बन्ध बढाइदिए, जग्गा दिलाइदिए, त्यस पछाडि पटक पटक रामदेवै आउन थाले त नेपालमा। बालकृष्णको धेरै राम्रो चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ उपस्थित थियो। त्यति मात्रै होइन, उनलाई मात्रै दोष होइन, यहाँ जङ्गलभित्र एनजिओ खोलेर एनजिओको नाममा ध्यान केन्द्र बनाएकाहरू कति छन् हेर्नुहोस्।
साँच्चै मैले नबुझेको कुरा नि, जुन पतञ्जलि योगपीठलाई जुन हदबन्दीभन्दा बेसी जग्गा 593 रोपनी किन्ने स्वीकृति दियो नि, त्यो सबै स्थानीयको जग्गा हो कि त्यो सार्वजनिक अथवा सरकारी जग्गा पनि हो सर?
165 रोपनी सार्वजनिक जग्गा, 165 रोपनी बेचेको हेर्नुहोस्, सार्वजनिक जग्गा 165 रोपनी, 593 रोपनी टोटल, पछि अलिकति थपेर 613 भएको छ भनेको छ है।
सार्वजनिक जग्गा पनि ए बेचेको? ए सार्वजनिक जग्गै बेचेको?
फेरि पछि त्यहाँ चुच्चो चुच्चो मिलाउनलाई अलिकति थपिया छ अरे भनिन्छ। अनि 353 प्लटिङलाई त्यो मध्ये 165 रोपनी चाहिँ सार्वजनिक जग्गा हेर्नुहोस्, सार्वजनिकै जग्गा जस्तो तपाईँको घर अगाडिको त्यो प्लटिङमा होइन, त्यो चाहिँ तपाईँको चाहिँ बनाइन, पहिला खोलै हान्यो नि, खोला हान्यो, खोलाको ठाउँमा चाहिँ अहिले खेलकुद मैदान बनाइदियो, सट्टापट्टा गर्यो होइन, सट्टे विधामा कट्टे हुने गरी भने जस्तो के त्यो गरिदियो।
ए सार्वजनिक जग्गा बनाने जस्तो पहिले त खोले त्यो पनि त त्यो होइन,
अब अहिले तपाईँको पनि त्यहाँ 19 रोपनी वन हानिरहेछ होइन, हो 19-20 रोपनी वन हानिरहेछ जङ्गलको, खै त 32वटा डोजर चल्दो रहेछ रातभरि हेर्नुहोस्, कसैले थाहा पाएन।
20 रोपनीभन्दा बेसी अहिले रोक्या छ अरे, सुन्नु, रोक्या छ अरे भनेर समाचार आयो, डोजर मात्रै नरोकिने रहेछ कि।
त्यो ऊ रोकेको जनतालाई रोकेको के, विरोध गर्नेलाई चाहिँ रोकेको। अब बुझ्नु पऱ्यो नि कुरा, विरोध गर्नेलाई चाहिँ रोकेको, ओडाले पनि त्यो डोजर हान्नलाई रोकेको छैन, रोक्यो भए दैनिक भिडियो आउँछ। अनि वडा अध्यक्षले चाहिँ तपाईँको त्यहाँ देख्न पर्दैन भनेको क्या, वडा अध्यक्ष भनेको त वडाको त राजै हो नि।
होइन, वडा अध्यक्षले देख्दैनन् रे बिचरा, कान पनि सुन्दैनन् रे उनले।
ए को पऱ्यो वडा अध्यक्ष फेरि?
वडा अध्यक्ष आफ्नै भतिज
भतिज पऱ्यो। ए
के गर्ने, जितायो आफैले, भोट हालेको यही हातले काटेर फाल्न भएन, झन्डै खुट्टे खाएको, भोट हालेको यही हातले काटेर फाल्न मिल्ने भए फाल्दैन।
अब के गर्नु हेर्नु त, होइन अनि धन्नै खुट्टा खाएको होइन, अनि भोट हाल्दाखेरि अनि अरे भतिज मान्छे त्यस्तो त थिएन त, फेरि कसरी चाहिँ तपाईँको चाहिँ भएछ?
अब दबाब यहाँबाट हो र भने यहाँबाट दबाब आउने हो र
पार्टीको दबाब होला त्यो, पार्टीको दबाब पर्छ। हेर्नु गाह्रो सकिँदैन के, स्वतन्त्रलाई यस्तो गाह्रो छ, पार्टीको लागि त धेरै गाह्रो छ नि।
प्रधानमन्त्रीको कार्यालयसम्म पुग्यो होइन, त्यही 74 रोपनी जोगाउनको लागि खोला हान्दाखेरि।
हो त पुग्यो होइन त। अनि कस्तो कुराहरू हुन्छ
अनि तपाईँको रामकुमारी झाँक्री, सुन्नु न, रामकुमारी झाँक्री के मन्त्री हुनुहुन्थ्यो अरे, सहरी विकास मन्त्री, उहाँकोमा फाइल पुग्यो होइन।
सहरी विकास।
अनि हाम्रो त्यहाँ बुवाहरू सबै डेलिगेसन जानुभयो। जाँदाखेरि उहाँले के भन्नुभएछ भने ठिक छ म फाइल अध्ययन गरेर तपाईँहरूलाई फोन गर्छु भन्नुभएछ होइन। उहाँको मन्त्री पद उछिटियो, उहाँ धुरु धुरु रुनुभयो, तर फोन चाहिँ गएन कि।
अब यस्तो हुन्छ, त्यो त तपाईँलाई होइन, त्यो जग्गावालालाई चाहिँ फोन गर्छु भने कुरो बुझ्नुपर्छ। यो चाहिँ सरकारी जग्गा जमिन बचाउँछु भन्नेलाई मन्त्रीले फोन गर्छ? नेपालको मन्त्रीले सरकारी वन जोगाउँछु, सरकारी जमिन जोगाउँछु, सरकारको ढुकुटी जोगाउँछु भन्नेलाई फोन गर्छ मन्त्रीले?
अनि कसरी रोक्ने त ल भन्नु त? वडा अध्यक्षलाई भन्यो, वडा अध्यक्षले उल्टो कुटाउला जस्तो गर्छ। मेयरलाई भन्यो, ऊ मेयरले पतञ्जलीको जग्गा लिएको रहेछ, 7 रोपनी त मेयरले पनि हाने रहेछ त होइन।
अनि
त्यहाँबाट जाउँ स्थानीय नेतालाई भन्न जाउँ, स्थानीय नेता कानमा तेल हालेर बस्छ। स्थानीय नेताको आफ्नै त्यहाँ के भन्छ सांसदको त्यहाँको साझेदारी भन्ने कुरा अफवाहका रूपमा सुनिन्छन्, कतिको सत्य हो थाहा छैन। त्यहाँबाट गयो सहरी विकास मन्त्री कहाँ गइयो, रिपोर्टर्स क्लबमा कार्यक्रम गरियो, विभिन्न नेताहरू कहाँ डेलिगेसन गरियो, प्रधानमन्त्रीका समेत डेलिगेसन गरियो, कहीँबाट फोन आएन सर, नो रेस्पोन्स।
अब काठमाडौँबाट हात लम्काउँदा भेट्ने ठाउँमा त्यस्तो किसिमले भूमि सरकारी जमिनको दोहन हुँदा अहिले पनि जङ्गलै, घना जङ्गलै, हेर्नु न घना जङ्गल छ नि त्यहाँ, अनि चितुवा आउने ठाउँ जस्तो जङ्गल छ, त्यो पनि 32वटा डोजर लाएर, मैले भन्दा 32वटा त्यो डोजर लाएर अहिले भित्र कोपरा कोपरै छ।
घना जङ्गलमा 30वटा डोजर चलिरहेछ।
पहिले पनि त्यतातिर त्यो यो तलको प्लटिङ गर्दा पानीको पाइपदेखि लिएर सबै बिजोग भएर त्यहाँको स्थानीयहरूले हत्तै भएर चाहिँ तपाईँको रिपोर्टर्स क्लबमा आएको, मिडिया पनि लिएर गएको। तर के हेर्नु, बाह्र भाइ सबै गए, हेर्नुहोस् एकपल्ट छापे, भोलिपल्ट कोही छाप्नै आएन। हेर्नु एकपल्ट त लेखे सबैले बाह्र भाइले, हेर्नु रिपोर्टै बनाए, भोलिपल्ट जाउँ न रिपोर्ट बनाउनु भनेको होइन चाहिँ तपाईँको चाहिँ बिस्तारै मिल्दैछ भने मिलिहाल्यो होला।
त्यो पनि
कति राम्रो मिलेको छ हेर्नु न अहिले, चक्ला चक्ला
कहाँबाट राजसंस्थाकोले चाहिँ समाचार पठाएछ र 12 भाइले छापे, न त छापिँदैन थियो अरूले त कहाँ देख्ने र।
छापे होइन, अरू पनि लगे। त्यो तपाईँहरूको चाहिँ बुवाहरूको त्यो सङ्घर्ष समितिले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेपछि अहिले बाह्र भाइ पनि गएको थियो क्या। हेर्नुहोस् बाह्र भाइहरू त के हुन्छ भन्दा अब सबैलाई भनिदिनुमा धेरै त ब्ल्याकमेलिङ गर्छन्। हेर्नुहोस् त्यत्रो प्लटिङ छ, हेर्नुहोस् आज देख्नु भएन पत्र पत्रिकामा आइरहेको छ, कान्तिपुरको पूर्व पत्रकार 21 ठाउँबाट तलब खाँदै रहेछन् सरकारी, 21 ठाउँबाट, 21वटा कार्यालयबाट।
सरकारी त्यो पनि।
हेर्नुहोस् अनि मान्छे तपाईँ पत्रकारिता गरेको 10 वर्ष बढी भयो, अस्ति 3-4 वर्ष अगाडिबाट पत्रकारिता गरेकाहरूले गाडी कस्तो चढाए हेर्नु त, गाडी हेर्नु न कति करोडको, करोड करोडको, हेर्नुहोस् चिल्ला बाक्ला जुङ्गा, जुङ्गामा ताउलाएर आउँछन्, तालु चिल्लो, हेर्नुहोस् उनीहरूको लाइफ स्टाइल, तारे होटल बाहेक अन्त कोही खाँदैनन् हेर्नुहोस्। तर तपाईँ उयो चिया पसलमा गएर 20 रुपियाँको चिया खान पनि दुईचोटि सोध्नुपर्छ हेर्नुहोस्। अनि त्यस कारणले गर्दा पत्रकारिता भनेको अहिले ठुलो ब्ल्याकमेलिङ हो। हेर्नु निष्पक्ष पत्रकारितै छैन।
हिजो के त्यो
निष्पक्ष पत्रकारिता भएको भए आज यसरी मुलुक चाहिँ तपाईँको चाहिँ हेर्नु त अहिले हुँदा हुँदा चाहिँ तपाईँको यो गुडविल सेयरलाई पनि अहिले चाहिँ लिगल बनायो, तपाईँलाई थाहा छ लिगल भयो।
ए गुडविल सेयरलाई पनि
हेर्नुहोस् मैले त विरोध गर्न गएको कहाँ उल्टो पो धन्य मलाई चाहिँ गोदाइ खाएको मैले। हेर्नुहोस् बजेट आउनुभन्दा अगाडि नै थाहा पाएको थिएँ मैले, ल नि यो त के गरे गुडविल सेयर भनेको, अब सबै ग्याङै गुडविलको पक्षमा रहेछ, म एक्लै पो पऱ्यो। हेर्नु धन्न धन्न बचेर आउनु पऱ्यो, त्यस्तो परिस्थिति छ। अब त व्यापारीले जति कालो धन अथवा चाहिँ नियम विपरीत जति काम गर्ने भयो, मिडियाले खबरदारी गर्ने नाममा गुडविल सेयर जतिले पनि भयो। हेर्नुहोस् अब त्यस्तो ठाउँमा अनि तपाईँ हामीले सत्य बोल्छु सत्य लेख्छु भनेर यो देशमा बाँच्न सकिन्छ? अनि मान्छे भन्छन् नकारात्मक कुरा नगर न नगर, देशमै बस्ने वातावरण मिलाऊ भन्छन्। अब कसरी बस्नु? मान्छे 1.5 करोड तिरेर अमेरिका गएर फर्केर आयो आज 42जना, 1.5 करोड तिरेर रहेछ एकजनाले त। हेर्नुहोस् त
42 जना फर्के
42जना फर्क्यो अहिले भर्खर चार्टर विमानमा। हेर्नुहोस् 7,000 फर्किनेवाला छ, ए 14,000 फर्किनेवाला छ अरे।
कहाँ 14 तपाईँको त्यो टेम्पोररी रेसिडेन्ट स्ट्याटस भन्ने हुन्छ कि तपाईँको यो असाइलम अप्लाई गरे पछाडि चाहिँ तपाईँको टेम्पोररी रेसिडेन्ट स्ट्याटस हुन्छ, त्यो पछाडि चाहिँ काम गर्न पाइन्छ। त्यो सबै रिभोक गरिदिएछ ट्रम्प प्रशासनले। अब त्यस पछाडि झन्डै झन्डै 14,000 नेपालीहरू चाहिँ डिपोर्ट हुने अवस्थामा छन् भन्ने कुरा आयो।
हेर्नुहोस् त
14,000।
यति चाहिँ कहाली लाग्दो बाटो छ, मरिन्छ कि बाँचिन्छ ठेगान छैन।
1.5 करोड पैसा तिरेर एक वर्ष लागेर बल्ल बल्ल अमेरिका पुग्या हुन्छ। त्यही पनि ऊ बन्दुक आतङ्क चाहिँ तपाईँको दैनिक जस्तो हेर्नु त, मासिक रूपमा चाहिँ बन्दुक आतङ्क छ। हिजो पनि 4 जना एउटै घरको बन्दुक आतङ्क मारियो भन्ने कुरा आइरहेको छ। योभन्दा अगाडि पनि ममता काफ्लेको कुरा आयो होइन, यस्ता भइरहेछ। तै पनि नेपाली जनता यो देशमा बस्न चाहँदैन, बरु मर्न तयार। हेर्नुहोस्, जीवन मरण 50-50, हत्केलामा मृत्यु लिएर चाहिँ विदेश जान तयार, तैपनि यिनीहरूको अनुहार हेरेर चाहिँ यही देशमा केही गर्छु भनेर बस्न तयार छैन। अनि अब हामीले कति चाहिँ तपाईँको चाहिँ पोजिटिभ कुरा गर्छ, म ढाँट्दिउँ त त्यसमा नेपाल एकदम विकासको गतिमा रफ्तारमा छ। हेर्नुहोस्, पुरै रेल आइसक्यो, अब चाहिँ तपाईँको चाहिँ पानी जहाज आइसक्यो, घर घरमा प्याड प्याड थिच्ने बित्तिकै ग्यास आइसक्यो, हाम्रो पनि त्यही छ भनेर म ढाँट्दिउँ त, ढाँट्न भएन, केही कुरा भएको छैन। पुल हावाले उडाउँछ, प्रधानमन्त्रीज्यू भन्नुहुन्छ मैले पानी जहाज ल्याउँछु भने भएर पुलै होचो बनायो। अब यो देशमा बस्नुहुन्छ, यो देशमा बस्ने कि के गर्ने भनेका एकचोटि चाहिँ तपाईँको चाहिँ यसो सोद्धाखेरि बरु नबोलेरै जित्छन् क्या देउवाले, यिनीहरू धेरै बोलेरै हारिरहेछन् क्या। हेर्नुहोस्,
त्यही त होइन। अब के ओली सरकार ढल्ने छानकाट देखायो हो, तपाईँलाई के लाग्छ?
अब यस्तो छ क्या, तपाईँ हेर्नुहोस्, माओवादीका एकजना सांसद राजन दाहालले प्रधानमन्त्रीज्यूले 26 पटक आवेदन हाल्नुभयो भारतसँग, 26 पटक आवेदन हाल्दा पनि भारतले बोलाएन भनेर बोल्नु भएको छ। 26 पटक रे आवेदन हालेको। अब अमेरिकामा पनि भेट्दाखेरि आवेदन हालेको, अस्ति यता थाइल्यान्डतिर होइन, त्यहाँ पनि आवेदन हालेको दुईचोटि त हामीलाई पनि थाहा छ। त्योभन्दा अगाडि नै पटक पटक सार्वजनिक कार्यक्रमबाट उहाँले आवेदन हालिरहनु भएको छ। अनि अब अहिले तपाईँ जस्तै भने पनि चाहिँ माने पनि नमाने पनि उहाँहरूले भनेको कुरा हो, चाबी कहाँ छ भनेका छन्। देशको चाबी सिंहदरबारमा छैन, दिल्ली दरबारमा छ उहाँहरू नै भन्नुहुन्छ। म कम्फर्टेबल छु उहाँहरू नै भन्नुहुन्छ, म यास्मिन हो उहाँहरू नै भन्नुहुन्छ भने अब अहिले कुनै पनि दृष्टिकोणबाट कुनै पनि एङ्गलबाट चाहिँ ओली उनीहरूको निमित्त चित्त बुझाएको पात्र छैन। हेर्नुहोस्, त्यो भइसके पछाडि त सरकार टिक्न त धेरै गाह्रो पर्छ नि। त्यही भएर उहाँले भन्न परेको छ, अब 23 महिना बाँकी, 22 महिना बाँकी, 21 महिना बाँकी, अब अस्ति 13 महिना भन्नुहुन्थ्यो, 12 महिना बाँकी होला। हेर्नुहोस्, त्यो भन्न परेको छ। अनि पछिल्लो 15 दिन अगाडि नै हस्तान्तरण गर्छु भन्न परेको छ। तर प्रचण्ड र शेरबहादुर देउवा 11 महिना पछाडि भेट गरे एक्ला एक्लै, 11 महिना पछाडि हो। उसले के भने भन्दा, हिजो तपाईँसँग गठबन्धन गर्दाखेरि मैले ओलीको फोन उठाइनँ, हेर्नुहोस् अहिले ओलीसँग म छु, तपाईँको फोन उठाउँदिनँ, तपाईँसँग भेटघाट नि गर्दिनँ भनेको शेरबहादुर देउवा अकस्मात प्रचण्डलाई घरमै बोलाएर भेटघाट गरे भनिसके पछाडि अब यहाँ जे पनि हुन सक्ने परिस्थिति चाहिँ छ।
अब केपी ओलीले संसद विघटन गरे पश्चात संवैधानिक आयोगहरूमा जुन नियुक्ति गरेका थिए त्यसको विरुद्धमा परेको रिट निवेदनको चाहिँ तपाईँको अब निर्णय सुनाउने, निसु सुनाउने 28 गते छ भन्ने कुरा सुन्यो होइन।
28 गते
त्यसले एक किसिमको डिसिसन दिन्छ, त्यसले अब के हुन्छ, प्रधानमन्त्रीको पद के हुन्छ त थाहा छैन। हुन त माग दाबीमा प्रधानमन्त्रीलाई पनि बर्खास्त गरिपाउँ भन्ने छ क्यारे जस्तो लाग्छ मलाई।
हो हो
तर अहिले अख्तियार आयुक्तहरू होइन, अख्तियार चाहिँ यति धेरै धर्म आएर चाहिँ तपाईँको अहिले टेलिकमको एकजना पूर्व होइन प्रबन्धकलाई पनि हालेको छ मुद्दा के पहाडीलाई।
हो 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 सङ्गीता पहाडी
यो चाहिँ तपाईँको अख्तियारलाई चाहिँ अब के हुने भन्ने कुरा थाहा नभइसके पछाडि चाहिँ यिनीहरू अलि अत्तालिएका छन् भन्ने कुरा आयो होइन। अब त्यो 28 गतेको फैसला पूर्व नै यहाँ केही न केही राजनीतिक उथलपुथल हुनसक्छ भन्ने कुरा पो सुन्यो सर। किनभने मलाई हिजो एकजना काङ्ग्रेसकै नेताले के भन्नुभयो भने देश मध्यावधिमा जाने जस्तो पक्का भयो भाइ भन्दै हुनुहुन्थ्यो कि।
हो, त्यो पनि हुनसक्छ। किन भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीजीले 2-3 पटकसम्म पहिला पनि प्रयास गरेको, तर त्यो सफल नभएको। अब अहिले चाहिँ केही विश्लेषकहरूले के भनेका छन् भन्दा, हुन त पहिलेको जस्तै अवस्था छ, अब अहिले नै त भन्न सकिन्न, किन भन्दा एक वर्ष एक वर्ष 2 वर्ष भयो होइन, अझै पनि करिब करिब 2.5 वर्ष, 2.5 वर्ष भयो, 2.5 वर्ष बाँकी छ। हेर्नुहोस्, 2.5 वर्ष समय हुँदैमा सर्वोच्चले फेरि मध्यावधि चाहिँ एक्सेप्ट गर्छ जस्तो मलाई लाग्दैन, मध्यावधिको पक्षमा त्यो गर्न जस्तो लाग्दैन।
होइन, काङ्ग्रेस गइदिएन भने सकेन,
तर अब अदालत पनि हत्तु भएर ल नि त एकचोटि जनमतमा जाउँ, अर्ली इलेक्सनमा जाउँ, यो अति भयो भन्न अदालतले सक्छ।
काङ्ग्रेसले साथ दिएन भने सकेन।
त्यो अदालतको विवेकको कुरा भयो। त्यस कारणले गर्दाखेरि अब के हुन्छ भन्ने कुरा नै चाहिँ तपाईँको चाहिँ किटान गर्न नसक्ने परिस्थिति छ क्या। त्यही गर्दा अब देश चाहिँ तपाईँको चाहिँ कोल्टो पर्छ भनेको अब उत्तानो पर्ने स्थिति भइसक्यो।
होइन, अब सुन्न,
अब यो परिस्थिति भयो भने त काङ्ग्रेस एकातिर ल हेर्नुहोस् त, अहिले नेपाल टेलिकमको महानिर्देशक होइन, त्यो तपाईँको चाहिँ कार्यकारी निर्देशक जस्तो महिला नेपालको पहिला हाई प्रोफाइल महिला हो उहाँ।
पहिलो।
पहिलो हाई प्रोफाइल महिला हो। आजसम्म यसरी यो तहको हाई प्रोफाइल महिला काण्डमा मुछिया छैन। हेर्नुहोस्, राजनीतितिर छ तर कर्मचारीमा ब्युरोक्रेटमा त्यो छैन। हेर्नुहोस्, अब उहाँले 32 करोड होइन, उहाँ लगायत 18 जनालाई 32 करोड जस्तो लाग्छ बिगो छ। भनिसके पछाडि अब अख्तियारले साँच्चै ठुला माछा पछार्न लागेको हो कि भन्ने पनि देखिन्छ। तर अब यो के थाहा, हात्या हात्या फुस्सा हुने हो कि कसैलाई तर्साउने चाहिँ तपाईँको चाहिँ कसैलाई चाहिँ काखी च्याप्ने यो ग्रान्ड डिजाइन पो हो कि जे पनि हुनसक्छ। राजनीति हेर्नुहोस्, ऊ ट्रम्प र एलन मस्कको त चाटा चाट भए मान्छेले काटाकाट भयो। ऊ एलन मस्क छुट्टै पार्टी खोल्ने रे, हिजो मत सर्वेक्षण गरेको रे 80 पोइन्ट कति पर्सेन्ट चाहिँ जनताले पार्टी खोल्नु भन्यो रे।
होइन तपाईँले भन्नुभएको थियो नि सम्पत्ति शुद्धिकरण एमाले लियो, महालेखा एमाले लियो, अब गभर्नर काङ्ग्रेसले लियो, अब पालो कसको भन्दाखेरि
महालेखा एमालेको अख्तियार
अख्तियार। अख्तियार कसले लिने त? अब काङ्ग्रेसले लिँदैन होइन, एमालेलाई छोडिन्छ।
होइन दिँदैन भन्नु न, अख्तियार पनि दिँदैन, निर्वाचन आयोग पनि दिँदैन।
अब अख्तियार यदि काङ्ग्रेसले लिएन भने त फेरि पनि प्रेमकुमार राई जस्तै अर्को चाहिँ तपाईँको एमालेकै कोटाबाट कोही गयो भने अनि अब फेरि के हुन्छ भन्दाखेरि माओवादी काङ्ग्रेस होइन विपक्षी दलहरूलाई समाति समाति छानी छानी पूर्व प्रधानमन्त्रीसम्मलाई चाहिँ मुद्दा लगाउने बाटो त खुल्यो।
पात्र तयार छ नि त्यति बेला पनि त
त्यसकारण अब काङ्ग्रेसले अब यति बेला पनि केपी ओलीलाई काँधमा बोकिरह्यो भने चाहिँ काङ्ग्रेस सक्यो भन्ने जाने हुन्छ होइन।
सक्यो हो। अब यति बेला पनि अब चाहिँ काङ्ग्रेसकै नेताहरूले पनि भनिरहेछन् क्या, बजेटका कुरालाई लिएर यो झोले बजेट हो भनिरहेछन्, बजेट च्यात्छु भनिरहेछन्। हेर्नुहोस्, काङ्ग्रेसका नेताहरू एक दुईजना नेता बाहेक अरू कुनैको पनि चाहिँ कार्य निर्वाचन क्षेत्रमा बजेट छैन। हेर्नुहोस्, बजेट भनेको समानुपातिक वितरण हुनुपर्छ, अझै कम विकास भएको ठाउँमा त राम्रो वितरण हुनुपर्छ।
हस्, thank you very much.